कक्षा 12 को परीक्षा निर्धारित मितिमै हुने, निजामती कर्मचारी खटाएर भए पनि परीक्षा सञ्चालन गर्ने परीक्षा बोर्डको निर्णय। गिरिबन्धु टी स्टेटसँग भूमि अध्यादेशको सम्बन्ध नभएको मन्त्री अधिकारीको भनाई, अध्यादेशको अपव्याख्या गरिएको टिप्पणी। भारतका प्रधानमन्त्री मोदी र अमेरिकाका उपराष्ट्रपति भेन्सबीच भेटवार्ता, दुई देशको आर्थिक र रक्षा सहयोग लगायत विषयमा छलफल। र विश्व फुटबलका लिजेन्ड रोबर्टो कार्लोस काठमाडौँमा नेपाली समर्थकलाई भेट्ने र नेपाल सुपर लिग हेर्ने तय। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
कक्षा 12 को परीक्षा निर्धारित मितिमै हुने भएको छ। शिक्षकहरूको आन्दोलनले परीक्षा प्रभावित हुने आकलन भइरहेका बेला राष्ट्रिय परीक्षा बोर्डले परीक्षा नरोक्ने निर्णय गरेको छ। आज बिहान बसेको बैठकले पर्सि बिहिबारदेखि हुने कक्षा 12 को परीक्षा निजामती कर्मचारी खटाएर भए पनि सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकबारे जानकारी दिँदै बोर्डका अध्यक्ष महाश्रम शर्माले आन्दोलनमा रहेका शिक्षकलाई कक्षा 12 को परीक्षामा सहभागी हुन पुनः अनुरोध गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यस्तै बोर्डका अर्का एक सदस्यका अनुसार बैठकमा अधिकांश पदाधिकारीले परीक्षा जसरी पनि गराउने र यसको लागि प्रमुख जिल्ला अधिकारीलाई थप सक्रिय बनाउनु पर्ने बताएका थिए। ती पदाधिकारीका अनुसार परीक्षा सञ्चालन जिल्ला समन्वय समितिको संयोजक प्रमुख जिल्ला अधिकारीलाई नै परीक्षाको सबै जिम्मा दिने विषयमा सहमति भएको छ। शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने मागसहित नेपाल शिक्षक महासंघमा आबद्ध शिक्षकहरू गत चैत 20 गतेदेखि राजधानी केन्द्रित सडक आन्दोलनमा छन्। यसै सन्दर्भमा हामीले शिक्षक र सरकारको आफ्नै अडानले बिथोलिएको शैक्षिक क्रियाकलापको समाधान के हुन सक्छ भनेर शिक्षाविद विद्यानाथ कोइरालालाई सोधेका छौँ।
नेतृत्वले इज्जत खोज्यो, मैले काम गरेँ भनेर देखाउनलाई, शिक्षकले अर्को इज्जत खोजे, अनि आन्दोलनले ऐन लिएर आयौँ भनेर भन्ने दुईटाको टस्सलको असर चाहिँ अहिले पर्यो। त्यहाँ एउटा नियम रहेछ, प्रधानाध्यापक नै केन्द्राध्यक्ष हुने भन्ने नियम रहेछ। त्यो नियमलाई अलिकति ढिल बनाएर जोसुकै हुन सक्ने किसिमको हिसाबले चाहिँ विद्यार्थीको जाँच लिन पर्थ्यो। दोस्रो बाटो के थियो भने आन्दोलनकारीहरूले नै केही साथीहरूलाई हामीले चाहिँ छोडिदिएका छौँ, उहाँहरूले परीक्षा सञ्चालन गर्नुहुन्छ, किनभने हामी विद्यार्थीप्रति जिम्मेवार छौँ है, अभिभावकप्रति जिम्मेवार छौँ है भन्दै यो दुईटा कुराकानी भनेर अभिभावक पनि सहानुभूति लिने, विद्यार्थी पनि सहानुभूति लिने तरिका गरिदिएको भए हुन्थ्यो। अब उहाँ त्यो रहरमा हुनुहुन्न जस्तो देखिन्छ।
यसको समाधान के हुन सक्ला?
शिक्षकले गुणस्तरको जिम्मा लिने भने भएदेखि अहिले शैक्षिक स्थिति यस्तो भयो, विद्यार्थी यति फेल भए, गरिब आए अथवा चाहिँ दलित आए अथवा चाहिँ यस्तो किसिमको भयो भनेर भन्ने किसिमको भनाइ हराउँथ्यो। दोस्रो के हुन्थ्यो भने प्रधानमन्त्रीले ल है यो त काम नचाहिने काम भयो, अब यसरी शिक्षकहरू आन्दोलित भए भनेर भन्ने बित्तिकै अब हामीले नै सही गरेका हौँ, हामीले सही गरेपछि त हामीले त्यसलाई पुरा गर्नुपर्छ भनेर भन्ने सोच बनाइदिएको भए शिक्षकहरूले आन्दोलन भनेर भन्ने बित्तिकै यसको समाधान निक्ल्यो। समाधानको निम्ति मैले कतिसम्म पनि गरेका थिएँ भनेर अब म सडकबाट गर्ने मान्छेले त्यहाँबाट कति गर्ने, शिक्षकका माग एकातिर राखेर ऐनमा के राख्ने, नियमावलीमा के राख्ने, कार्यविधिमा के राख्ने भन्ने किसिमको बन्दोबस्त पनि गराएको। त्यो कुरोलाई चाहिँ उहाँले बुझिदिनु भएको भएदेखि समाधान अर्को बाटो हुन्थ्यो। अहिले पनि समाधान के छ भनेर भनेदेखि प्रधानमन्त्री ओली, शेरबहादुर देउवा र प्रचण्ड तिनटै पहिलेका प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री समेत जोडेर गिरिराजमणि पोखरेल, त्यसपछि गएर पौडेल र अशोक राई तिनजनाले सही गरेर छजना मान्छेले सही गरेर ल शिक्षक साथीहरू यहाँहरूको माग अब हामी चाहिँ नि गैर विधेयक मागलाई यसरी सल्टाउँछौँ, यो यहाँहरूले खाका पाइसक्नु भएको छ, त्यो खाका चाहिँ नि अहिले मान्य छविलाल विश्वकर्माले चाहिँ गर्नुभएको आधारमा पनि छ, त्यसलाई हेर्नुहोस्। र यहाँहरूको ऐन बनाउने जुन किसिमको कुरो छ, ऐनमा चाहिँ हामी यो कुरोहरू राख्छौँ, गैर विधेयकलाई चाहिँ नि हामी के गर्छौँ भनेर भनेदेखि 7 बुँदेमा जुन भनिरहेछौँ त्यो 7 बुँदेमा के फेरबदल गर्नुपर्छ, फेरबदल गरेर टुङ्ग्याउँछौँ भन्न पाएको भए समाधान सजिलैसँग निक्लिन्थ्यो, शिक्षक साथीहरू पनि फर्केर जान्थे भन्ने मलाई लाग्छ।
शिक्षक आन्दोलनका माग सम्बोधन गर्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग मतभेद बढेपछि शिक्षा मन्त्री विद्या भट्टराईले हिजो राजीनामा दिनुभएको थियो। शिक्षकहरूले भने आफूहरूको माग पूरा नभएसम्म आन्दोलन नरोकिने जनाएका छन्।
भारतका विद्युत आवास तथा सहरी मामिला मन्त्री मनोहर लाल खट्टर नेपालको 2 दिने भ्रमणका क्रममा आज काठमाडौँ आइपुग्नु भएको छ। उहाँ ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको निमन्त्रणामा नेपाल भ्रमणमा आउनुभएको हो। काठमाडौँ आइपुगे लगत्तै भारतीय मन्त्री खट्टर सङ्खुवासभास्थित अरुण तेस्रो जलविद्युत आयोजनाको अवलोकनमा जानुभएको छ। भारतीय मन्त्री खट्टर अरुण तेस्रो जलविद्युत आयोजनाको पावर हाउस तथा बाँध क्षेत्रको अवलोकनका क्रममा सो क्षेत्र पुग्नु भएको हाम्रा सहकर्मीले जनाएका छन्। सङ्खुवासभाको मकालु गाउँपालिकामा 1 खर्ब 4 अर्ब रुपैयाँको भारतीय लगानीमा निर्माण भइरहेको 900 मेगावाट क्षमताको सो जलविद्युत आयोजनाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2075 सालमा संयुक्त रूपमा शिलान्यास गर्नुभएको थियो। यस्तै नेपाल र भारतको संयुक्त लगानीमा निर्माण गर्न लागि लम्की बरेली र इनरुवा पूर्णिया प्रसारण लाइनसँग सम्बन्धित काठमाडौँमा आज हुने सम्झौता पत्र हस्ताक्षर कार्यक्रममा मन्त्री खट्टर सहभागी हुने ऊर्जा मन्त्रालयले जनाएको छ। मन्त्री खट्टरले प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम छ। यसैगरी नेपाल भ्रमणका क्रममा उहाँले मुस्ताङ र पशुपतिनाथको समेत धार्मिक यात्रा गर्ने बताइएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सम्बन्ध नै नभएको गिरिबन्धु टी स्टेटलाई जोडेर भूमि अध्यादेश रोकिएको बताउनु भएको छ। नेपाल जग्गा तथा आवास विकास महासंघको तेस्रो स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा भूमि मन्त्री अधिकारीले गिरिबन्धु टी स्टेटलाई फाइदा पुग्ने गरी अध्यादेश ल्याइएको भन्ने अपव्याख्या गरिएको टिप्पणी गर्नुभयो। अपव्याख्याका कारण भूमि अध्यादेश पारित हुन नसकेको मन्त्री अधिकारीको भनाइ छ। मन्त्री अधिकारीले पुराना नापी ऐन र भूमि ऐन पुनर्लेखनका लागि समिति गठन भइसकेको समेत जानकारी दिनुभयो। उहाँले आर्थिक उपार्जनको नाममा सरकारी नियम उल्लङ्घन गरेर अघि बढ्नेलाई नियमन गर्नु आवश्यक रहेको उल्लेख गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले देशभरका 77वटै जिल्ला प्रशासन कार्यालयमा आज धरना दिने तयारी गरेको छ। संवैधानिक राज संस्था सहितका विभिन्न एजेन्डा अघि सार्दै चरणबद्ध आन्दोलनमा होमिएको राप्रपाले जिल्ला प्रशासन कार्यालयमा धरना प्रदर्शन र सभा गर्ने भएको हो। राप्रपाले प्रमुख जिल्ला अधिकारीलाई ध्यानाकर्षण पत्र समेत बुझाउने जनाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई दिउँसो ध्यानाकर्षण पत्र बुझाउने पार्टी प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले गत चैत्र 15मा तीनकुनेमा भएको आन्दोलनका क्रममा पक्राउ परेका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहितका नेताको रिहाई, न्यायिक आयोग गठन, सहकारी पीड़ितको समस्या सम्बोधन लगायत माग राख्दै प्रमुख जिल्ला अधिकारीलाई ध्यानाकर्षण पत्र बुझाउन लागेको बताएको हो। 2 साता अघि मात्र काठमाडौँको बल्खुमा शान्तिपूर्ण प्रदर्शन र सभा गरेको राप्रपाले आइतबार बबर महलमा प्रदर्शन गरेको थियो। तर निषेधित क्षेत्रमा प्रदर्शन हुनु अघि नै सिंहदरबारभित्रै प्रदर्शनमा उत्रेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन सहितका नेता पक्राउ पर्नु भएको थियो। पछिल्लो समय आन्दोलनको कार्यक्रम थप सशक्त बन्दै गएको भन्दै राप्रपाले गणतन्त्रवादीदेखि राजासम्म अटाउने गरी नवीन समझदारीको माग गर्दै आएको छ।
प्रमुख प्रतिपक्ष माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकलाई प्रतिगमनतिर फर्काउने दिवा सपना नदेख्न चेतावनी दिनुभएको छ। कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा आज शुभकामना दिँदै अध्यक्ष दाहालले मुलुकमा अब वंशवाद नफर्किने दावी गर्नुभयो। समाजवादी क्रान्तिको बाटोमा अघि बढ्नु पर्ने बेला समाजलाई फेरि सामन्ती निरङ्कुशतातर्फ लैजाने दुस्साहस भइरहेको दाहालले टिप्पणी गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले नेपाली जनताको त्याग, बलिदानको सम्मान र प्राप्त उपलब्धिको रक्षा र विकास मार्फत समाजवादको यात्रामा एकजुट हुन अपिल समेत गर्नुभएको छ।
पछिल्लो समय पृथ्वी संकटमा पर्दै गएको विज्ञहरूले बताएका छन्। प्रकृतिमाथि मानवीय क्रियाकलाप हावी हुँदा जलवायु परिवर्तन तथा प्राकृतिक स्रोतमा कमी लगायत संकट बढ्दै गएको विज्ञहरूको भनाइ छ। अर्कोतर्फ पृथ्वीका लागि एआईले पनि संकट ल्याउन सक्ने अनुमान गरिएको छ। हामीले पृथ्वीको अहिलेको अवस्था तथा चुनौतीका विषयमा जलवायु विज्ञ धर्मराज उप्रेतीसँग संवाद गरेका छौं।
पहिला 18औं शताब्दीको पृथ्वी र आजको पृथ्वीको चाहिँ फरक हुँदाखेरि चाहिँ आज पृथ्वीमा चाहिँ अब धान्नै नसक्ने गरी चाहिँ अब जनसङ्ख्या वृद्धि भएको छ, हाम्रो चाहिँ रिसोर्सको जुन स्रोत र साधनहरू, पानीको स्रोतदेखि लिएर जल स्रोतकोदेखि लिएर वन स्रोतदेखि लिएर खाद्य स्रोतदेखि लिएर होइन, यी कुराहरूमा चाहिँ बिस्तारै चाहिँ अब कमी आउँदै गइरहेको अवस्था छ। जलवायु परिवर्तनदेखि लिएर वातावरणीय कुरादेखि लिएर भोलि एआईले गर्दाखेरि एजुकेसन राम्रो हुन्छ वा यसले चाहिँ झन् डिटर्मिन हुने हो, यो इनोभेसन जसरी ल्यायो त्यो इनोभेसनमै चाहिँ भोलि सङ्कटमा आउने हो कि भन्ने खालका चाहिँ चुनौती पनि पृथ्वीमा देखिएका छन्।
यहाँले एआई सँगै विविध अहिले पृथ्वीले झेलिराख्नु परेको एउटा संकटको विषयमा चर्चा गर्नुभयो। यस्ता कारणले गर्दाखेरि भोलिका दिनमा कस्ता चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था देख्नुहुन्छ?
चुनौती भनेको चाहिँ भोलिको दिनमा चाहिँ जुन थिङ्किङ प्रोसेस हुन्छ नि, हामी एकदम एनालाइटिकल प्रोसेस हुन्छ, त्यसमा चाहिँ अब एआईले नै गरिहाल्छ भने डिपेन्डेन्सी हाम्रो चाहिँ टेक्नोलोजीमा बढ्ने होइन, तर टेक्नोलोजीको चाहिँ एडभान्समेन्टमा चाहिँ भोलि कमी पो आउने हो कि भन्ने एउटा चाहिँ डर, एउटा फियर। दोस्रो चाहिँ विकास गर्दै गर्दाखेरि चाहिँ जसरी पर्यावरण प्रदूषण भइरहेको अवस्था छ होइन, त्यसले गर्दाखेरि निम्त्याउन सक्ने मानवीय सङ्कट होइन, प्रदूषणको हिसाबले चाहिँ ल्याउने जटिलताहरू, रोगहरूदेखि लिएर त्यसको अर्को कुराहरू होला। हाम्रो इकोसिस्टम, यो बायोडाइभर्सिटी कन्जर्भेसनको कुराहरू या बायोडाइभर्सिटीको जुन क्राइसिस छ, त्यो क्राइसिसलाई चाहिँ हामीले म्यानेज गर्न सकेनौँ भनेपछि यसले होल इकोसिस्टममा पर्ने चुनौतीहरूलाई चाहिँ ब्यालेन्स गर्नुपर्ने देखिन्छ।
जीवन रहेको एकमात्र ग्रह पृथ्वी हो, तर विविध कारणले पृथ्वीको अस्तित्व संकटमा पर्दै गएको भनेर यहाँले नै भन्नुभयो। यस्ता जोगाउन एक व्यक्ति वा देशको भूमिका मात्र त पर्याप्त नहोला। अब यसको विषय बारेमा चाहिँ ठुल्ठुला बहस विभिन्न देश अब यो विश्वव्यापी रूपमा नै होला, तर पनि पृथ्वी जोगाउनका लागि हामी सामान्य मानिसहरूका पनि के कस्ता कदमहरू चाहिँ अत्यावश्यक नै हुन्छ?
यसपालिको पृथ्वीको नारै भन्ने हो भने पनि our planet our power भनेको छ कि अब हाम्रो पृथ्वी हाम्रो बल। व्यक्तिले चाहिँ जङ्गलमा आगो लगाइदिएन भनेपछि बायोडाइभर्सिटीको जुन सङ्कट आइरहेको छ अहिले, त्यो सङ्कट चाहिँ कम हुन्थ्यो। अनि एउटा व्यक्तिले चाहिँ आफ्नो घरको फोहोरलाई व्यवस्थापन गरिदियो आफैले भनेपछि त्यो पर्यावरणमा हुने प्रदूषणको चाहिँ सङ्कट कम हुन्थ्यो। एउटा किसानले आफ्नो खेतमा भएको चाहिँ जुन कृषि खेर जाने उपजहरू छन् त्यसलाई व्यवस्थापन गरिदियो भनेपछि पृथ्वीमा हुने चाहिँ जुन प्रदूषणको कुरा, एग्रिकल्चर यो कृषि क्षेत्रमा हुने प्रदूषणको कुरा कम हुन्थ्यो। एउटा उद्योगपतिले चाहिँ कार्बन, कुनै उद्योगको प्रोडक्टहरू बनाउँदाखेरि चाहिँ कार्बनको इमिसनलाई घटाएर बनाइदियो भनेपछि उद्योग पनि चाहिँ एउटा स्वच्छ ऊर्जामा आधारित उद्योग हुन्थ्यो। भनेपछि समग्रमा चाहिँ सबैको भूमिका चाहिँ अपरिहार्य छ भन्ने हो।
यसैबीच हाम्रो शक्ति हाम्रो ग्रह भन्ने नारासहित विभिन्न कार्यक्रम आयोजना गरी विश्व पृथ्वी दिवस मनाइँदैछ। अप्रेल 22 का दिन विश्वभर वातावरण र पृथ्वीको संरक्षणका लागि विश्व पृथ्वी दिवस मनाइन्छ। सन् 2009मा राष्ट्रसंघको 63औं महासभाले अप्रेल 22 तारिकलाई विश्वभर पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार अहिले यो दिवस विश्वभर मनाइन्छ। पृथ्वीमा बढ्दै गएका विकराल समस्या समाधान न्यूनीकरण गर्न र मानिसलाई प्रेरित गराउन यो दिवस मनाउने गरिएको हो।
रूपन्देहीको दानव नदीमा बेपत्ता भएका दुईजना बालकको शव फेला परेको छ। आज बिहान सशस्त्र प्रहरी बलको गोताखोर टोलीले लुम्बिनी सांस्कृतिक नगरपालिका 2 अर्धौली स्थित दानव नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका मध्ये 13 वर्षीय उमेश यादव र 12 वर्षीय मुनि हरिजनको शव फेला परेको हो। उनीहरूको खोजीको लागि राति नै सशस्त्र प्रहरी बल नेपाल नम्बर 42 रिजर्भ गढ बाँकेबाट गोताखोर परिचालन गरिएको थियो। टोलीले बेपत्ता भएकै स्थानभन्दा 20 मिटर टाढा दुई बालकको शव फेला पारेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुरज कार्कीले जानकारी दिनुभयो। बेपत्ता मध्ये 14 वर्षीय राज यादवको शव भने हिजो फेला परेको थियो।
अत्यधिक विषादी प्रयोग गरेको भेटिएपछि सल्यानको कपुरकोटबाट सुर्खेत लगिएको करिब 900 किलो काउली नष्ट गरिएको छ। सुर्खेत स्थित विषादी अन्वेषण तथा विश्लेषण प्रयोगशाला इकाइले परीक्षण गर्दा अत्यधिक विषादी प्रयोग गरेको पाइएपछि 870 किलो काउली नष्ट गरिएको हो। सल्यानको कपुरकोट गाउँपालिका 6 छायानाथ लिउरे खोलाका किसानले उत्पादन गरेका काउली सुर्खेतको सब्जी मण्डीमा बिक्रीका लागि राखिएको थियो। काउलीमा 99.34% विषादी रहेको र यसले मानवीय स्वास्थ्यलाई गम्भीर असर गर्ने भएकाले नष्ट गरिएको विषादी अन्वेषण तथा विश्लेषण प्रयोगशाला इकाइका प्राविधिक धनसिंह धामीले बताउनुभयो। आवश्यकताभन्दा बढी विषादी प्रयोग नगर्न सचेत गराए पनि किसानले बेवास्ता गरेको गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर पुनले बताउनुभयो।
बझाङको विकट साइपाल गाउँपालिकामा 5 दिनदेखि टेलिफोन र इन्टरनेट सेवा अवरुद्ध भएको छ। सेवा अवरुद्ध हुँदा स्थानीयको दैनिकीसँगै सरकारी कामकाज समेत प्रभावित भएको छ। साइपाल गाउँपालिकामा धेरैजसो ठाउँमा एक गाउँबाट अर्को गाउँ पुग्न 1 देखि 2 दिनसम्म पैदल हिँड्नुपर्ने बाध्यता छ। टेलिफोन र इन्टरनेट सेवा अवरुद्ध हुँदा गाउँपालिका र ओडा कार्यालयको दैनिक सेवा प्रभावित भएको हो। अनलाइनमा आधारित व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा जस्ता सर्वसाधारणले लिने सेवाका साथै मन्त्रालय र अन्य निकायका अनलाइन प्रणालीमा गर्ने सम्पूर्ण काम बन्द भएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जयराज जोशीले जानकारी दिनुभयो। सञ्चार सेवा अवरुद्ध हुँदा ब्याङ्कले दिने भुक्तानी, नयाँ खाता खोल्ने, रकम जम्मा गर्ने लगायत सेवा समेत अवरुद्ध भएको जोशीले बताउनुभयो। मस्टा गाउँपालिकाको भकुण्डे डाँडामा रहेको रिपिटर टावरमा चट्याङ पर्दा टेलिफोन र इन्टरनेट सेवा अवरुद्ध जिल्लास्थित इन्टरनेट सेवा अवरुद्ध भएको जिल्लास्थित टेलिकमको कार्यालयका प्रमुख बमबहादुर सिंहले बताउनुभयो।
नेपाली बजारमा सुनको मूल्य बढेको छ। कारोबार हुने दोस्रो दिनको तुलनामा आज 6,900 रुपैयाँले सुनको मूल्य बढेको हो। अघिल्लो कारोबारको दिन सुन प्रति तोला 1,91,000 रुपैयाँमा कारोबार भएको थियो भने आज सुन प्रति तोला 1,97,900 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै सुनसँगै चाँदीको मूल्यमा भने सामान्य वृद्धि भएको छ। चाँदी आज प्रति तोला 1,970 रुपैयाँमा कारोबार भइरहेको छ भने हिजो 1,960 रुपैयाँमा कारोबार भएको थियो।
अब मुलुक बाहिरका प्रसङ्ग। भारत भ्रमणमा रहेका अमेरिकाका उपराष्ट्रपति जेडी भेन्सले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुभएको छ। मोदीको लोक कल्याण मार्ग स्थित सरकारी निवासमा भएको भेटमा दुई देशबीच आर्थिक सहयोग, रक्षा सहयोग र द्विपक्षीय व्यापार सम्बन्ध लगायतका विभिन्न विषयमा छलफल भएको हो। द्विपक्षीय व्यापार सम्झौतालाई अन्तिम रूप दिने प्रयास भइरहेका बेला प्रधानमन्त्री मोदीले भेन्ससँग छलफल गर्नुभएको हो। दुई नेता बीचको बैठक भारत अमेरिका रणनीतिक सहयोग सुदृढ पार्ने र वासिङटनको व्यापार नीतिमा हालै भएका परिवर्तनप्रति नयाँ दिल्लीको चिन्तालाई सम्बोधन गर्नेमा केन्द्रित रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भेन्स भारतको पहिलो औपचारिक भ्रमणका लागि सोमबार नयाँ दिल्ली उत्रिनु भएको हो। भेन्स परिवारले आज जयपुर र भोलि बुधबार आगरा भ्रमण गर्ने तालिका छ। वासिङटन र बेजिङ बीच पछिल्लो समय व्यापार युद्धका कारण तनाव बढिरहेका बेला भेन्सले भारतको औपचारिक भ्रमण गर्नुभएको हो। यसअघि मोदीले व्हाइट हाउस पुगेर ट्रम्पसँग भेटवार्ता गर्नुभएको थियो। त्यस क्रममा मोदीले अमेरिकासँग मेगा साझेदारीका लागि तयार रहेको बताउनु भएको थियो। त्यस्तै उहाँले ट्रम्प प्रशासनले अघि सारेको नयाँ भन्सार शुल्कका विषयमा कुराकानी गर्नु भएको थियो।
अब खेल प्रसङ्ग। ब्राजिली फुटबलका लिजेन्डरी खेलाडी रोबर्टो कार्लोस नेपाल आएका छन्। नेपाल सुपर लिग फुटबलको अवसर पारेर कार्लोस काठमाडौँ आएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई तामझामसहित सम्मान पनि गरिएको छ। उनको आगमनसँगै नेपाली फुटबल प्रशंसक उत्साहित हुने अपेक्षा गरिएको छ। काठमाडौँ बसाइका क्रममा उनले नेपाली समर्थकलाई भेट्नेछन् भने दशरथ रङ्गशालामा हुने नेपाल सुपर लिगको क्वालिफायर 2 पनि हेर्ने तालिका छ। सन् 2016तिर उनले व्यावसायिक फुटबल खेल्न छाडेका थिए। उनलाई विश्व फुटबल इतिहासकै सर्वकालीन महान खेलाडी मध्ये एक मानिन्छ। विश्व खेलकुदका ठूला नाम मध्ये कार्लोस नेपाल आउनेमा एकमा पर्नेछन्। विश्व फुटबलका उत्कृष्ट डिफेन्डर मध्येका एक कार्लोसले सन् 1992मा ब्राजिलको सिनियर टिममा डेब्यू गरेका थिए। कार्लोससँग 3 विश्वकप खेलेको अनुभव छ। त्यसमध्ये सन् 1998मा ब्राजिल फाइनलमा पुगे पनि उपविजेतामै सीमित रह्यो। सन् 2002मा एसियामा भएको पहिलो विश्वकपमा भने उनी सम्मिलित ब्राजिल च्याम्पियन भएको थियो।
र बाँकेमा जारी लुम्बिनी कप महिला फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनलमा विभागीय डर्बीमा नेपाल पुलिसले त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गरिरहेको छ। पुलिसले भारतको सिलगढी एफसीमाथि 4-0 को सहज जित निकाल्दै सेमिफाइनलमा स्थान बनाएको हो। आर्मीले भने सुदूरपश्चिम एफसीलाई 4-0 गोलले पराजित गर्दै अन्तिम चारको यात्रा तय गरेको हो। यसअघि हिजो भएको खेलमा एपीएफ क्लबले कर्णाली प्रदेश फुटबल सङ्घलाई पराजित गर्दै अन्तिम चारको यात्रा तय गरेको छ। कर्णाली प्रदेश फुटबल संघलाई 6-0 गोलले हराउँदै विभागीय टोली एपीएफले सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। नेपालगञ्जमा जारी लुम्बिनी कप महिला फुटबल प्रतियोगिताको विजेताले 5,55,000 रुपैयाँ र उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा 3 विभागीय सहित 8 टिमको सहभागिता रहेको छ।
हवस् त यिनै प्रसङ्गसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी विदा हुन्छौं। नमस्कार।